नेपालको राजनीतिक आन्दोलन र त्यसका परिणामहरूका बारेमा अलिक गहिरोसँग विश्लेषण गर्यौँ भने मात्रै हामीले समस्या देख्छौँ र त्यसको समाधान दिन सक्छौँ भन्ने हामीलाई लाग्छ। जहाँसम्म समस्यालाई हेर्ने पनि दृष्टिकोण बेग्लै बेग्लै हुने कुरा स्वाभाविक हो। अलिकति म आज पत्रकार साथीहरूलाई, जसले चाहिँ आज चाहिँ देशमा जो अप्ठ्यारो अवस्था छ र त्यसको निकासको लागि धेरै क्षेत्रबाट विचारहरू खोज्नु भएको छ, ती विचारहरूलाई सम्प्रेषण गर्न खोज्नु भएको छ र त्यस अनुकूलको जनमत निर्माण गर्न सहयोगी भूमिका खेल्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरू सबैले पनि स्वतः रूपमा खोजेर यो समस्याको समाधान निस्कँदैन। यो नेपालको राजनीतिक आन्दोलन नै एउटा समस्यात्मक छ। मैले धेरै पटक भनेको छु कि हाम्रा आन्दोलनहरू, हाम्रा सङ्घर्षहरू क्रान्तिमा रूपान्तरित भएनन्। तपाईँलाई थाहा छ, विश्वका जुनसुकै देश पनि जसलाई हामीले विकसित भनेर देखेका छौँ, ती देशहरूको विकासको यात्रा एउटा क्रान्तिको माध्यमबाट भएको छ। तपाईँ फ्रान्स सुन्नुहुन्छ, फ्रेन्च रेभोल्युसनको नामले बुझ्नुहुन्छ, बेलायतको ब्रिटिस औद्योगिक क्रान्ति बुझ्नुहुन्छ, जो आधुनिक विश्वको औद्योगिक क्रान्तिको चाहिँ जननी हो, देख्नु भएको छ। अरू देशका पनि म थुप्रै थुप्रै क्रान्तिका उदाहरणहरू छन्। हाम्रो देशको क्रान्तिले त्यो क्रान्तिको बाटो लिएन। तपाईँहरू युवा मित्रहरूले बुझ्नुपर्ने कुरा के हो भने क्रान्ति भनेको चाहिँ के हो? क्रान्ति भनेको चाहिँ एउटा उत्पादन सम्बन्धले अर्को उत्पादन सम्बन्धलाई विस्थापित गर्नु। नेपाल त्यो बाटोमा गएन। नेपालमा 7 सालमा क्रान्ति भनियो, एउटा टोपी अर्को टोपीलाई लगाइयो। त्यो 7 सालको क्रान्ति सामन्तवाद विरुद्धको सङ्घर्ष थियो। त्यो सामन्तवादको अन्त्य गरिएन र एउटा सम्झौतामा गएर त्यही मोहन शमशेरसँग चाहिँ सम्झौता गरियो र राणाको ठाउँमा राजा ल्याएर अर्को सामन्त राखियो र यसले चाहिँ क्रान्तिको बाटै लिएन। त्यसपछि तपाईँ पछिल्ला दिनहरू सबैतिर हेर्नुभयो भने नेपालमा क्रान्ति भएन, जसले पुरानो उत्पादन सम्बन्ध र शक्तिलाई विस्थापितै गरेन र नयाँ सम्बन्ध स्थापित गर्न सकेन। अहिलेसम्मको नेपालको राजनीतिक समस्या, मुख्य समस्या त्यहाँनिर छ। कुनै पनि विश्वमा तपाईँहरूले हेर्नुभयो भने त्यो देशलाई रूपान्तरण त्यहाँको क्रान्तिले मात्रै गरेका छ। यथास्थितिमा कुनै कुनै देश विकसित भएका छैनन्। त्यसकारणले हाम्रो देशको मुख्य समस्या भनेकै राजनीतिक क्रान्तिको समस्या, जसले कहिल्यै पनि रूपान्तरणको क्रान्ति गरेन, सम्झौतामा टुङ्ग्यो। 52 सालदेखि नेकपा माओवादीले सशस्त्र युद्ध गर्यो, तपाईँ हामी सबैले भोगेका छौँ। उसले के भनेर युद्ध सुरु गर्यो त भन्दा हामी अब देशमा जनवादी गणतन्त्र ल्याउँछौँ। अब त्यो जनवादी गणतन्त्र कहाँ गएर टुङ्ग्यो भन्नुहोस् त? 17,000 मान्छे मरे। आज चाहिँ भन्नुहुन्छ नि सबैजना मान्छेहरू, सब नेपालीले देश छोडेर गए। देश छोड्ने क्रम कुन बेला सुरु भयो तपाईँहरूले हिसाब गर्नु भएको छ? कसरी मान्छे भागे? त्यत्रो ठुलो क्रान्तिले के दियो? त्यो सङ्घर्षले के दियो? हिजो चाहिँ राजासहितको संसदीय व्यवस्था थियो, वर्ग चरित्र उही रहेको, राजा नभएको संसदीय व्यवस्था ल्यायो। त्योभन्दा बाहेक कुरा केही पनि गरेन। र त्यहाँ गएर अर्को एउटा प्रतिक्रियावादसँग, अर्को एउटा आर्थिक शक्तिसँग गएर सम्झौतामा टुङ्ग्यो। त्यसैको परिणाम यो सारा विकृति हो।
यो राजनीतिक आन्दोलन नेपालको ठुल्ठुला भए, तर ती आन्दोलनहरू चाहिँ गएर सम्झौतामा टुङ्गे र क्रान्तिमा रूपान्तरित भएनन् र त्यसले गर्दा त्यो समाजमा रहेका विकृति फोहोर जति थिए जसलाई बढारेर फ्याँक्नु पर्थ्यो सबै यथास्थितिमा बस्यो। अहिलेको देशको मुख्य समस्या भने त्यो राजनीतिक समस्या। हामीले यो कुरा बुझ्न सकेनौँ भने सतहमा एउटा चटकी सडकमा आउँछ, ए यसको विकल्प म दिन्छु भनिदिन्छ, हामी हो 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 भन्छौँ, हिँड्छौँ, अनि यो भ्रम मात्रै सिर्जना हुन्छ। त्यसो भएको हुनाले सबभन्दा पहिला हामी नेपालीहरूले हाम्रो मुलुकको यो बर्बादीको कारणहरू खोज्नु र त्यसको लागि एउटा रूपान्तरणको बाटोमा दृढतापूर्वक नलागेसम्म यो समस्याको समाधान हुँदैन। पहिलो कुरा हाम्रो देशको क्रान्तिको चरित्रबारे बुझ्नु पर्यो यो अवस्थाको लागि। अब दोस्रो कुरा के गर्नु पर्यो भन्नु होला भने हाम्रो क्रान्ति केवल सम्झौतामा मात्रै टुङ्गेन, हाम्रो क्रान्तिले कहिल्यै राष्ट्रिय चरित्र ग्रहण गरेन। अलिकति सैद्धान्तिक कुरा बन्ला तपाईँहरूलाई, अलिअलि मिडियालाई त अलि यता चर्को चर्को कुरा भयो भने अलि बिक्छ पनि होइन, अलि नबिक्यो भन्ने नठान्नु होला। मैले अलिकति भन्नै खोजेको कि चाहिँ हाम्रो क्रान्तिको चरित्र, सङ्घर्षको चरित्र राष्ट्रिय भएन, बुझ्नुभयो। देश विकासको निमित्त राष्ट्रिय चरित्रको सङ्घर्ष हुनुपर्छ। 7 सालमा दिल्ली सम्झौता, 46 सालमा चाक्सीबारी निर्देशन, 62 सालमा दिल्ली 12 बुँदे सम्झौता, जसले टुपी अर्कोले समातेको छ, अनि त्यसको टुपी समातेर भएका मुभमेन्टहरूले ल्याउने परिणाम देशको हितमा हुन्छ। र यिनीहरू जो नेताहरू तपाईँहरू अहिले सत्तामा भएका देख्नुहुन्छ, उनीहरू किन नतमस्तक छन्? किन नतमस्तक छन् भने उनीहरूले कसैको खाछ, कसैको निर्देशनमा नेता भएको छन्। अब त्यसो भएको हुनाले उनको मुख्य काम के हुन्छ त? देख्नु भएन अस्ति चाहिँ प्रचण्डजी भारत जाँदा के भन्नुभयो? यदि कालापानीको कुरा उठायो भने, लिम्पियाधुराको कुरा उठायो भने वार्ताको माहौल बिग्रिने भएर मैले उठाइनँ। सुन्नुभयो नि, देशको प्रधानमन्त्रीले भनेको कुरा सुन्नुभयो, त्यो मेरो भनाइ होइन नि त। देशको प्रधानमन्त्री के भन्छन् भने नेपाली भूभागमा विदेशी फौजले आएर परेड खेलेको छ, अनि त्यो देशको प्रधानमन्त्री कुरा गर्यो भने त हाम्रो वार्तै बिग्रिन्छ भन्छ। भनेपछि कोद्वारा चल्या होला? त्यसो भएको हुनाले पनि हाम्रा समस्याहरू बग्रेल्ती छन्। मैले भन्न आँटेको कुरा के भन्नु होला भने हाम्रो क्रान्तिको चरित्र राष्ट्रिय क्रान्ति भएन। अब हामीले एउटा नयाँ राष्ट्रिय क्रान्तिको बाटोमा नगइकन यो समस्याको समाधान हुँदैन। यहाँ अहिले यसो तपसिलमा यसो के लाएर ग्लुकोज लाएर टाँस्ने काम त होला होइन, तर यसको समस्याको समाधान हुँदैन। दोस्रो कुरा। अब तेस्रो कुरा हाम्रो मुलुकको समस्या भनेको सामाजिक आर्थिक समस्या छन्, ढुङ्गुर छ, सामाजिक विभेद छ होइन, जात जाति के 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 अनेक किसिमका विभेदहरूले गुजुल्ट्या छ सदियौँदेखि। उत्पीडनमा परेका वर्ग मात्रै होइन, उत्पीडनमा परेका जातिहरूको समस्या उस्तै छ। अब तिनका बारेमा पनि हामी हाम्रा बिचमा चाहिँ समाधान खोज्ने बाटाहरू चाहिँ तयार भइरहेका छैनन्। र चौथो र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नु होला भने हाम्रा राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू जसले यो देशको गभर्न गर्न लागिरहेछन्, उनीहरूमा सैद्धान्तिक सिद्धान्तबाट च्युत शक्तिहरू कोही पनि, तपाईँ अहिले उहाँले भन्नुभयो जस्तो राप्रपा आफूलाई म अन्यथा नठान्नु होला, उहाँहरू राजावादी भन्नुहुन्छ आफूलाई, होइन, उहाँहरू राजावादी होइन, उहाँहरू राजावादको नामका भोट व्यापारी हो। किनभने राजतन्त्रको सम्बन्धमा अलिकति जनमत छ, त्यही जनमत बटुर बटुर गरेर खाएर हिँड्ने हो। मौका परे उप प्रधानमन्त्री, प्रधानमन्त्री, अनि मौका परे यही संविधान कसैले मान्छ? जस्तो भनौँ न, म हाम्रो पार्टी यो संसदीय व्यवस्था मान्दैनौँ, हामी यसलाई ध्वंस नगरिकन जनताको राज्य सत्ता नल्याए अब देशको समस्या समाधान हुँदैन भनेको छौँ, हामी जाँदैनौँ।
जबसम्म सक्दैनौँ तबसम्म लड्छौँ नि। अब गणतन्त्र चाहिँ हुँदैन भन्ने मान्छे र गणतन्त्रात्मक संविधानमा शपथ ग्रहण गरेर अनि म राजतन्त्र, किनभने यो कुनै म उहाँलाई मात्रै भन्दिनँ, त्यो एमाले माओवादी भन्ने जस्ता छैनन्, सर्वहाराको कुरा गर्छन्, दलाल पुँजीवादको झोला बोक्छन्, अनि भन्छन् र के भने हामी चाहिँ कम्युनिस्ट हौँ, सर्वहारा हौँ। अनि त्यो किन भने सर्वहारा भन्नुहोस् त? श्रमजीवी वर्गको मतबाट भोलि चाहिँ सत्तामा जानको लागि चाहिँ त्यो भोट व्यापार हो। हाम्रो त्यो मधेसका दलहरू छैनन् अरू, मधेसका दलका उपेन्द्र यादव सादवको कुरा गर्नुहोस् न। हामी मधेसका मसिया हौँ, मधेसमा उत्पीडन छ, सहारा छ भन्यो, यहाँ आएर देशको उप प्रधानमन्त्री भएपछि त सकियो त मधेसको उत्पीडन। त्यो मधेसका जनतालाई झुक्क्यायो, भोट व्यापार, काङ्ग्रेसको प्रजातन्त्र त्यही। त्यसकारण सबभन्दा अर्को समस्या भनेको नेपालको अहिलेको समस्या भनेको राजनीतिक शक्तिहरूमा आएको सिद्धान्तहीनता, दृष्टिकोणहीनता। अब बिना दृष्टिकोण मुलुक बन्छ? राजनीतिक शक्तिहरूले देशको गभर्न गर्नुपर्छ, पर्दैन? उनले हो नि त देश बनाउने, त यो दुर्दशा बनाउने पनि तिनै हो। किनभने तीसँग नै जब मुलुक बनाउने दृष्टिकोणै छैन भनेपछि कसरी चाहिँ नै देश बन्छ? देश बन्ने आधार के? जस्तो भन्नुहोस् न, तपाईँ विश्वमा विकासका मोडलहरू हेर्नुभयो भने मूलत दुईटा विकासका मोडल छ, एउटा समाजवादी मोडल, एउटा पुँजीवादी मोडल। त्योभन्दा अर्को तेस्रो मोडल चाहिँ गफको कुरो मात्रै भएको छ। अनि हाम्राको मोडल क्या हो? संविधानमा समाजवाद उन्मुख लेख्छन्, अनि नीति चाहिँ के बनाउँछन् भने उदारवाद बनाउँछ। आर्थिक उदारवादले समाजवाद हुन्छ? हुँदै हुँदैन। हामी मान्छेहरूले के बुझेनौँ भनेदेखि यिनका यी चटके कुराहरूलाई बुझेनौँ। अहिलेको मुख्य समस्या राष्ट्र निर्माण गर्ने त जनताले हो नि, आखिर एक दुईटा ठेकेदारले त देश बनाउँदैन। जबसम्म तपाईँ हामी नेपाली जनता सचेत भएर यो गभर्न गर्ने शक्तिहरूका गलत कुराहरूलाई इङ्गित गरेर परास्त गर्न सक्दैनौँ तबसम्म देश चाहिँ बन्दैन, हैन? एउटाको ठाउँमा अर्को सार्ने भने एउटा अम्ला थुक लाएर हामीलाई केटकेटीमा के भन्थे भन्नु होला भने एउटा अम्ला थुक लाउँथे बुढाहरू, अनि यसो गरिदिएपछि त्यो थुक अर्को अम्ला देखिन्थ्यो, अनि हामीलाई चटक देखाउँथ्यो। अब त्यो चटकभन्दा बाहेक अहिले तत्कालै अरू समस्या यो ढङ्गले नसोच्ने र यस ढङ्गले नजाने हो भने समस्याको समाधान हुँदैन। आज समस्या त विकराल छ। नेपाल देश तपाईँ हरेक कोणमा राष्ट्रियताको प्रश्नमा देशको राष्ट्रिय स्वाधीनता अहिले नेपाल यति कमजोर कहिल्यै पनि थिएन। यति धेरै चाहिने विदेशी हस्तक्षेप नेपालमाथि भएको थिएन। राष्ट्रिय स्वाधीनताको प्रश्न गम्भीर छ। तपाईँ सुन्नुहुन्छ नि, अचेल म सुनिरहेको छु। अब मोदीले ओलीको सरकार ढालिदिन्छ, खुब प्रचार गर्छन् हाम्रो मिडियाहरू पनि, प्रचार सुन्छु म के चाहिँ मोदीले निम्ता गरेन अब ओली सरकार ढल्छ,
सर, त्यताभन्दा अलि यतातिर हेरिदिनु पर्यो।
ओली सरकार ढल्छ, म मिडियाबाट सुन्छु। त्यस कारणले के हो त त्यो भने के हो भन्नुहोस् त? के हामी स्वतन्त्र देश रचौँ, हाम्रो स्वाधीनता सम्मानित रहेछ, हाम्रो सरकार कसले बन्दिने त भन्दा मोदीले चाहेन भने ढल्ने रहेछ, अथवा ट्रम्पले चाहेन भने ढल्ने होला। हाम्रो राष्ट्रिय स्वाधीनताको अवस्था यस्तो छ। आज तपाईँले हेर्नु भएको छ यी राजनीतिक दलहरू जो सत्तामा पुग्नलाई विदेशीलाई गुहार लाउनु पर्ने, विदेशीको गुहार नपाए सत्ता जाने, अनि गुहार लगाएको सत्ताले देशको स्वाधीनताको रक्षा गर्छ। अनि उनीहरू कहाँ छन् त भन्दा विदेशीहरूसँग लम्पसार छन्। अनि ती लम्पसार हुनेहरू को ढाडमा टेकेर आज नेपाललाई एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने षड्यन्त्र भइरहेछ। विशेष गरी ठुला शक्तिहरू तपाईँ देख्नु भएको छ, अहिले उदयमान शक्ति चीन र हाम्रो अर्को तलको भारत, जो एसियाका उदयमान शक्ति हुन्, र चीनको विकासले अमेरिका जो चाहिँ विश्वभरको सामरिक र आर्थिक महाशक्तिको रूपमा छ र उसले आफूलाई च्यालेन्ज ठानेको छ र 21औं शताब्दीमा उसले आइपिएस भन्ने एउटा रणनीतिक योजना लिएर आएको छ, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। अब हाम्रा यहाँका बुरबुर उफ्रिया छन् कि चाहिँ उसले मेरो पास गरिदिए, एमसिसी पास गरिदिए भनेको छ, गरिदिएको छ अनि भनिदिएको छ बाहिर सरकारको चाहिँ विरोध गर्छ, तर ती पार्टीहरू त्यही एमसिसी पास गर्न दौडिन्छ। त्यसको पछाडिको कारण के छ मेसो छैन। त्यस कारणले सबभन्दा अहिलेको एउटा जटिल जटिल समस्या नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको समस्या सबभन्दा ठुलो समस्या हो अहिले। यदि नेपाली हामीले ठिक ढङ्गले यो लम्पसारवादलाई परास्त गर्न सकेनौँ भने हाम्रो मुलुक तपाईँ हेर्नुहोला केही वर्ष बित्दा नबित्दै युक्रेनको ठाउँमा पुग्छ। अनि तपाईँ नेपाली यहाँबाट निस्किएर गए, मान्छे युवा चाहिँ देशमा भएन भन्ने कुराको चिन्ता गर्ने त्यो दिन त तपाईँ हामी नै नहुने ठाउँमा पुग्छौँ त। त्यस कारण सबभन्दा जटिल समस्या अहिलेको राष्ट्रको स्वाधीनता र राष्ट्रको सभरेन्टीको रक्षा र यसलाई विदेशी शक्तिहरूको क्रीडास्थलबाट रोक्ने कुराको समस्या नम्बर 1 को समस्या छ। हामी नेपालीहरूले साह्रै धेरै ध्यान दिएका छैनौँ र सतही कुरा गरिरहेछौँ। त्यसबाट सिर्जित हुने अहिले त्यही भएको छ। तपाईँ देख्नुभयो प्रचण्डको सरकार किन गिर्यो? प्रचण्डको सरकार गिरेपछि को सरकार आयो? मोदी सरकार गिर्यो, ट्रम्प सरकार आयो। यहाँको कुरा नै प्रश्न छ त। तपाईँ यो सरकार निर्माणको पछाडि कुन शक्तिको हात छ? यसको पछाडि वेस्टको हात छ। प्रचण्ड किन गुहार लगाइरहेछ भने चीन गयो बुझ्यौ, यो त चीनको कार्ड खेल्यो, तिम्रो विरुद्धमा लो यसलाई ढालेर मलाई ल्याइदेऊ भने होइन हो त्यो। त्यसो भएको हुनाले यस्तो अवस्था चाहिँ देशमा सिर्जना भएको छ। त्यसकारण हाम्रा बुद्धिजीवीहरूले, हाम्रा युवाहरूले, हाम्रा चाहिँ सञ्चार क्षेत्रका मित्रहरूले सबैले यो देशको स्वाधीनताको रक्षाको सङ्घर्षलाई तपाईँहरूको प्राथमिकतामा हुनुपर्छ र यसको चाहिँ लम्पसारवादको विरुद्ध निर्ममतापूर्वक प्रहार गर्नुपर्छ र यसलाई परास्त गर्नुपर्छ। नम्बर 1 को कुरा, तपाईँको देश रह्यो भने हामी रहन्छौँ अनि हामी सङ्घर्ष गरौँला, अरू कुरा गरौँला। पहिलो कुरा यहाँनिरको समस्या छ एउटा मैले देखेको। अब दोस्रो समस्या भनेको त अब यो म्यानेजमेन्टको समस्या छ हैन। अहिले मैले भने नि, नीतिविहीन राजनीतिक दलहरू नेतृत्वमा छन्, उनीहरूको कुनै नीति ऊ छैन। मलाई नभन्नुहोस्, मैले उहाँ भएर उहाँको नाम लिएको, भोलि त्यो राजेन्द्र लिङ्गदेनलाई ल्याएर प्रधानमन्त्री बनाउने हो भने पनि कुरा यही हो। कुरो हुँदैन नि त। यहाँ बाहिर भन्ने कुरा हिजो प्रचण्ड भएनन् के के गर्छु भन्दा ओली भएका भएकै छन् त, शेरबहादुरले सकेन भने त उनीहरू भएका भएकै छन् त। को लिएर आएर हुने? बाबुराम भट्टराई गफ लाएर हिँडेका छन्, भएका होइनन् प्रधानमन्त्री, आफै प्रधानमन्त्री भएर बसेकै त हो होइन। यो रासपा सासपा अहिले खुब कराइरहेछन्, तिनको के जाति त्यो ब्रिलियन्ट उपाध्यक्ष छ नि एउटा, के हो स्वर्णिम वाग्ले हो कि के भन्ने मान्छे, तिनै होइनन् आएर चाहिँ नि नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएका, सत्तामा बसेर उपाध्यक्ष भएर उनको बुद्धि भए जति कुरा राखेर यो देश बनाउन बस्न बसे होइनन्। उनले बनाएका योजना होइन होला नि त अहिले देशमा चलिरहेका। अनि यो कुरा गरेर मात्रै समस्याको समाधान हुँदैन। सबभन्दा समस्याको समाधान आर्थिक नीतिमा छ, वर्तमान आर्थिक नीतिमा छ र वर्तमान सत्ताको चरित्रमा छ। त्यसो भएको हुनाले वर्तमान सत्ताको चरित्रलाई सारा त भन्नुहुन्छ भने चाहिँ आमूल रूपमा चाहिँ यो वर्तमान सत्ताको चरित्रलाई नबदलेसम्म तपाईँले भोग्ने यस्तै हो हैन। सडकमा कराउने, केही केही विषयको 19 हुने, सानातिना पुँजीवादी विकासका बाटाहरू अलिअलि खुल्ने, र एउटा चाहिँ चटके सत्तामा आउने, अर्को चटके जाने, अब त्यसको बाटोमा जान्छ। त्यसकारण आजको राजनीतिक समस्या भनेको यी विषयहरूमा गम्भीरतापूर्वक नेपाली जनताले एकपटक सोच्न सकिएन भने तपाईँलाई थाहा छ त्यो युगान्डामा कत्रो ठुलो सङ्घर्ष भयो। हुँदा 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 मान्छेले मान्छेको मासु खाए त्यहाँ, होइन? 10-12 वर्षसम्म लगातार कत्रो युद्ध भयो र मान्छेहरू चाहिँ नि बाँच्ने ठाउँमा पुगेनन् भनिहाले नि, खानेकुरा नभएर मान्छे मासु खान थाले। पछि जनताले त्यसलाई हस्तक्षेप गर्यो, हस्तक्षेप गर्ने ठाउँमा अतिसार भएपछि पुग्यो र आज त्यसको विकास दर चाहिँ 10-11% छ। जनताको यो हस्तक्षेपको जरुरी छ। यथास्थितिको विकास पनि तपाईँ खोज्नुहुन्छ भने अब मान्छे कस्ता भए भन्नुहोला भने हाम्रो पार्टीले त यो संसदीय व्यवस्थाले हल गर्दैन भन्यौँ हामीले, र हामी त्योमा गएकै छैनौँ, भोट माग्न जाँदैनौँ। त यो व्यवस्थालाई चाहिँ नि एउटा जनक्रान्तिकै मार्फतबाट नउल्टाएसम्म, जनताको नयाँ राज्य सत्ता नल्याएसम्म त जनता त यो देशको मालिक हुँदै हुँदैन, हुँदै हुँदैन। तपाईँलाई थाहा छ यो देशमा 23% भन्दा बढ्ता जनता गरिबीको रेखामुनि छ। 56% लगभग जनता तपाईँ हामी भनौँ बहुआयामी गरिबीको रेखामुनि छ। हाम्रा दिनभरिका कामले तपाईँको केटकेटीको औषधि गर्ने पैसा पाउनुहुन्न, तपाईँको बच्चा पढाउन सक्ने अवस्था तपाईँको दिनभरिको कामले छैन। 80% जनता चाहिँ झन्डै बहुआयामिक गरिबीको रेखामुनितिर भएको देशमा दलाल पुँजीवादी राज्य सत्ता र दलाल पुँजीवादको सत्ता बोकेर यो 80% जनताको चाहिँ समस्या हल हुन्छ? हुँदै हुँदैन। र दलाल पुँजीवादले जो राज्य सत्ता कब्जा गरेको छ यसको विस्थापन आजको नेपालको सबभन्दा ठुलो समस्या। तपाईँ यो बाटोमा नगएसम्म अब तपाईँहरूले न्युज बनाउने, हामीले कुरा गरिरहने, जनताको समस्या जिउका तिउँ भइरहने हुन्छ। त्यसकारण यी तिन चारवटा कुराहरूमा चाहिँ म प्रष्ट रूपमा चाहिँ मैले आफ्नो विचार राख्न चाहेँ कि यी तिन चारवटा कुराहरूमा अब नेपाली राजनीतिमा, नेपाली जनमतमा असाध्यै गहिरो बहस गर्नु पर्यो कि असाध्यै गहिरो बहस गर्नु पर्यो र यस्तो एउटा जनमत निर्माण गर्नु पर्यो ताकि यी शक्तिहरूलाई तपाईँ नेपालको राजनीतिक केन्द्रबाट विस्थापित गर्नु पर्यो। त्यो विस्थापन बेगर हुँदैन। तपाईँ पालै पालो प्रधानमन्त्री भएको छ, एमालेको वालाहरू, म पनि पहिले एमाले थिएँ, तैँले विरोध मात्रै गर्छस् भन्छन् कि। मैले भने एउटा पनि जनताको पक्षमा काम देखाऊ त सपोर्ट गरौँ। 2/3 बहुमत भएको नेकपाको सरकार जो बेला प्रचण्ड र एमाले मिलेका थिए, अब तिनले ल्याएको नीति कार्यक्रम पढ्नुहोस् त तपाईँ के छ, के कार्यक्रम लिएर आएका छन् तपाईँ पत्रकार साथीहरूले अलिक अध्ययन गर्नुहोस् त, कुनै परिवर्तनको कार्यक्रम छ?
त्यही नीति कार्यक्रम नमिलेको भएर नेकपा नै छुटाइदिनुपर्छ भन्नेतिर लाग्नु
केही पनि छ। त्यसो भएको हुनाले अबको निकास भनेको यो नीतिहीन, विवेकहीन, चिन्तनहीन र विदेशीसँग लम्पसार शक्तिहरूको गभर्नलाई जबसम्म विस्थापित गर्न सकिँदैन तबसम्म हाम्रो देशको विद्यमान सङ्कट समाधान हुँदैन। त्यो चाहिँ सुनिश्चित हो, जे लेखेर राख्नुपर्छ राख्नुहोस्, होइन? एउटा चटके मिल्कायो अर्को चटके ल्याएर कुनै समस्याको समाधान हुँदैन। र तेस्रो कुरा चाहिँ म अहिले नेपाली सोसाइटीमा के देखिरहेको छु भने जनता निकास खोजेको छ, निसासिएको पनि देख्छु, तर त्यसले एउटा विकल्प चाहिँ प्राप्त नगरेको अवस्था छ। त्यसले गर्दा विकल्प कस्तो खोजाइ देख्छु भने एउटा खराबको विकल्प अर्को खराब, यसले पनि एउटा परिवर्तनको अवस्थालाई चाहिँ भ्रमित गरेको छ। यी सबै कुरामा अलिकति सचेतन ढङ्गले बहस चलाएर राष्ट्रिय रूपमा एउटा जनमत निर्माण गरेर जनताको तागतद्वारा यी शक्तिहरूलाई परास्त गर्ने एउटा क्रान्ति भन्नुहोस् त्यसलाई, क्रान्तिभन्दा रिस उठे आन्दोलन भन्नुहोस् या त्यसलाई जनहस्तक्षेप भन्नुहोस्, के भन्नुपर्ने हो, त्यो जनहस्तक्षेप बेगर वर्तमान संविधानबाट कुनै निकास आउँदैन। यो संविधान भनेको त जाली दस्तावेज हो। हेर्नुहोस्, यसका एउटा एउटा धारा लगाउन थाल्नुभयो भने मुद्दै परिहाल्छ। हेर्नुहोस्, अदालतमा जान्छन् सबै। प्रधानमन्त्री बनाउन त अब संसदले भएन र चाहिँ अदालतले बनाइदिनु पर्ने संविधान छ यो देशमा। अनि तपाईँ चाहिँ यस्तो संवैधानिक निकासबाट निकास खोजेर खोजिन्छ। यो संविधान त कस्तो छ, धर्मनिरपेक्ष भनेर लेख्छ, अनि त्यसपछि चाहिँ तलतिर कोष्ठमा के लेख्छ, सनातन धर्म मान्ने कुरामा बाधा हुने छैन भन्छ, सनातन के जातिको चाहिँ रक्षा गरिनेछ भन्छ। विश्वमै कहीँ नभएको चाहिँ ऊ राखेको छ के अरे त्यो मौलिक फन्डामेन्टल राइट्स। संसारको कुनै संविधान हेर्नुहोस् त छैन, 32वटा कि 34वटा छ होइन। अनि पुछारमा के लेख्छ थाहा छ तपाईँलाई? कानुन बनाएर लागू गरिनेछ। अनि कानुन नबनाइदियो सकि त गयो। अहिले तपाईँसँग एउटा फन्डामेन्टल मौलिक अधिकारै छैन, लेखिदिएको छ शिक्षा मौलिक अधिकार, तपाईँले पढ्न पाउनुहुन्छ। त्यसकारण यो संविधान समस्या हो। अहिलेको समस्या भनेको यी दिशाविहीन र लम्पसारवादी राजनीतिक शक्तिहरू हुन् र नेपालको अधुरो जनक्रान्तिको पक्ष हो एउटा भने, अर्को कुरा चाहिँ एउटा राष्ट्रिय क्रान्ति, राष्ट्रिय आन्दोलन, राष्ट्रिय शक्तिको निर्माण आजको चाहिँ समस्या हो। यी समस्या समाधानको लागि सङ्घर्ष गर्नु र आजको चाहिँ नेपाली जनताको चाहिँ कर्तव्य हो। त ल गर्नुहोस्, अब
सरलाई मैले बिचमा क्वेसन गरौँ है, ल। जस्तो सर अहिले म भीमरावलको कुरा जोड्छु यसमा है, तपाईँ कम्युनिस्ट नेता भएको कारणले, भीमरावल पनि कम्युनिस्ट भएको कारणले, जसरी कम्युनिस्टहरू केशरजङ रायमाझी पहिलाको कम्युनिस्ट पार्टीको महामन्त्री राजावादी हुनुभयो, अनि 28 सालको झापा विद्रोहका अधिकारीहरू श्री राधाकृष्ण मैनालीहरू पनि राजावादी हुनुभयो।
ल जोड्नुहोस्।
अहिले भीमरावल पनि पछिल्लो समय राजावादीहरूसँग अलि निकटस्थ मतलब नजिक छन्, उनीहरूले चाहिँ राजावादीहरूसँग भेटघाट गरेको भन्ने स्थिति छ। के कम्युनिस्ट बिग्रिएपछि लास्टमा आएर राजावादी हुने हो कि तपाईँ पनि पुरानो कम्युनिस्ट नेता भएको कारणले के हो, भीमरावल राजावादी बन्छन् त अब?
होइन, यो अलिकति तपाईँलाई एक मिनट टाइम लिनुपर्ने भयो मैले है। कम्युनिस्ट पार्टीको नाताले नेपालको कम्युनिस्ट आन्दोलनको यो प्रब्लम हो, आजदेखि होइन, यो 50औँ वर्ष हो। रायमाझीले के देखे भने 17 सालमा राजाले कु गरे होइन, विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई सैन्य शासन लगाएर।